हेलो मेरो साथीहरू, मेरो भिडियोमा तपाईहरुलाई धेरै धेरै मा च्यानलबाट धेरै धेरै स्वागत छ तपाईहरुलाई। आज चाहिँ मैले पकाउन आँटेको साग माछा। यस्तै गरेर मेरो भिडियो चाहिँ हेरिदिनु होला र मलाई सपोर्ट गर्नुहोस्, सब्सक्राइब र लाइक सेयर चाहिँ गरिदिनु होला त्यति। ल मेरो भिडियो चाहिँ हेरिदिनु ल, दुःख गरेर पनि मैले कराई बसेको छु साग पकाउने। ल प्याज र खुर्सानी हालिदिएको मैले।
साग चाहिँ हाम्रो बारीको अझ भइरहेछ, पानी अलिअलि परेपछि
अहिले चाहिँ हाम्रो साग चाहिँ फेरि भयो है, फेरि यो पानी परेर अस्ति
राई साग पनि भयो। अब एक
नयाँ नयाँ साग निक्लिँदैछ। साग हाल्छु मैले।
त्यहीँ बिउ झर्छ, त्यहीँ गाछ उम्रिन्छ। गाम्ला भई सब गाम्लाको। কাশির ওষুধটা বানিয়ে খেয়ে নিতা। ও কাশির ওষুধটা বলেছিল যেরকম বানিয়ে খেয়ে নিতে একবার, চেটে দেখতা কমে যেত কাশিটা। ঠান্ডা গরমে আমরা ঠান্ডা চিসো আর गर्मी हुन्छ, त्यसले गर्दा हिजो गर्मी त साह्रै थियो, राति पनि त्यस्तै गर्मी थियो। চালু
भयो साग। गर्मी छ आज फेरि, त्यही भएर चुलोमा आएको क्या, भान्सा कोठामा साह्रै गरम लाग्छ।
এটা তোমার পিছনেই করে দিয়েছি।
মানি প্ল্যান্টের গাছগুলো এনে এখানে ঝুলাই দিতে লাগে, এই বাঁশের মধ্যে দিয়ে যা, একটা নিচে একটা করে। বুঝতে পারো না কেন আগের থেকে গাছ আছে, ফুল গাছ। গুটিটার মধ্যে হ্যান্ডেল not welding করে নিয়ে এসে এতে লাগিয়ে দিলাম। ছোটো ছিল একটা, এটা লাগিয়ে দিলাম। কেন অন্যের কাছে যেত তো আমার কোনো ফায়দা হতো না, বেচে দিলে কবাড়িতে লাগিয়ে দিলাম, হ্যান্ডেল হয়ে গেল। आज परवलले माछा बनाउने।
होइन, मिठो हुन्छ। आलु परवल मिसाएर बनाउँथेँ नि त पहिले। आज चाहिँ मैले आलु हालिनँ, खालि परवल मात्रै।
তাহলে।
जिरा फोरन हालिदिएको, माछा तारिसकेको छु, मसला हालिदिएको, नुन हालिदिएँ। मसलामा चाहिँ मैले प्याज, लसुन अनि मिट मसला, जिरा, खोर्सानी यति नै हालेको। ए टमाटर, टमाटर चाहिँ हाल्छु है। चैत मास एरकम गरम, चैत मास एरकम गरम হয়।
आज पनि पसिनाले হয়তো চৈত বৈশাখী তো গরম হবে,
বৈশাখ তো খায় ঠিক আছে, আম পাকা বৈশাখ
চৈত বৈশাখ হয়ে বৈশাখ চলতেছে, আধা আধি 10 9 গত হয়ে গেছে।
10 গতে রাখো না।
হ্যাঁ,
আরে কি মনেই থাকে না আজকাল আমার। আমি মনে হচ্ছে চৈতি বোধ হয় এটা।
पहिला चाहिँ 50-60 वर्ष पहिला यतिखेर चैतमा पानी पर्थ्यो पुरै, चैत वैशाख 8 महिना 9 महिना पानी हुन्थ्यो हाम्रो यहाँ।
আমি असोज कार्तिकसम्म त हुन्थ्यो पानी, दसैँको बेलामा कस्तो पानी पर्थ्यो बा।
फागुनको लास्टतिरबाट पानी सुरु हुन्थ्यो, दसैँमा त पुरै पानी, कार्तिकमा पनि पानी। अब त पानीको जमाना गएर रुख सुख सब काटिसकेको छ, कहाँबाट पानी हुन्छ।
परवल चाहिँ पहिला हालिदिएको मैले। गरम चाहिँ फ्याँ फ्याँ परेको।
কালকে তো রাত্রেই করেছেন চান।
করছো?
হ্যাঁ, তবে তো শুতে পেরেছেন, করতে তো লাগবে।
তাহলে করো না, ওরে খালি করবা।
হ্যাঁ,
ভুটিতে আছে মশলা, अब पानी हालिदिएको है मैले, माछा हालिदिएको है मैले। के होला गन्ध पहिला? हाँ बाबा गन्ध पहिला सोना अलिक
माछा भयो से भइसकेको छ।
माछा पाकिसक्यो है मैले, साँगेरो माछा। ल आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्छ भनेदेखि मैले त भनेकै हो, सेयर, लाइक र सब्सक्राइब चाहिँ नबिर्सिकन तपाईँहरू पनि তোমরাও যে দিক থেকে দেখতেছ, যে যেখান থেকে আমার ভিডিওটা তোমরা দেখো কষ্ট করে, আমি জানি, আমাকে মায়া করো তুমি, এই জন্য তোমাদেরও ধন্যবাদ আমার ভিডিওটা দেখার জন্য। আবার আর অন্য ভিডিওতে আবার দেখাবো। আমার নেপালি বলতে বলতে একটুখানি মিস্টেক হয়ে যায় বাংলা। ल सबलाई, তোমাদেরও सबैलाई ধন্যবাদ छ आजको लागि। नयाँ भिडियोमा फेरि भेटिन्छ।